प्रमुख प्रतिपक्षी दलहरूको अहिले बैठक छ। म अहिले बैठकमा अहिले नै सहभागी हुँदैछु र हामी अहिले सडकबाट युवा साथीहरूले आज यसको प्रदर्शन गर्नुहुन्छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अरू सबै राष्ट्रवादी साथीहरू एकजुट भएर आज यहाँ सडकमा हुनुहुन्छ र अहिले केही समयभित्र नै म संसदमा अहिले जानुपर्छ र अहिले प्रमुख प्रतिपक्षको दलको बैठक छ र हामी संसदबाट पनि खबरदारी गर्छौँ र सडकबाट पनि खबरदारी गर्छौँ।
यो देशै हाम्रो हो, राजाले बनाएको देश हो। यी सिंहदरबारमा बस्ने स्यालहरूलाई, यी राष्ट्रघाती देशद्रोहीहरूलाई आजको बाइक र्यालीले अब यिनीहरू तपाईँहरूलाई निन्द्रा लाग्ने छैन।
देख्न सक्नुहुन्छ यति बेला राजावादीहरूले निषेधित क्षेत्रलाई धरी तोड्ने प्रयास गरेर राज दरबारसम्मको नारायणहिटी दरबारसम्मको यात्रा तय गर्ने भएका छौँ। हजारौंको मात्रामा यति बेला राजावादीहरू सडकमा ओर्लिएको अवस्था छ भने सुरुवातमै अवस्था तनावग्रस्त अवस्थाको सिर्जना पनि हुने अवस्था सिर्जना भएको छ। यति बेला प्रहरीलाई सम्हाल्न हम्मे हम्मे परिरहेको छ भने राजावादीहरू उग्र रूपमा अगाडि बढिरहेका छन्, देख्न सक्नुहुन्छ।
अस्ति हामीले नारायणीमा एक धक्का दियौँ, अब यसले चाहिँ अर्को राजधानीमा धक्का दिन्छ र यसले चाहिँ लगभग चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले छोडेको त्यो श्रीपेच छ नि नारायणीको, त्यो श्रीपेच जनताले खोसेर ज्ञानेन्द्र सरकारलाई पहिरौने हो।
त्यो सकिएला दाइ, सम्भव होला, त्यो सम्भव होला, सम्भव छ त्यो।
अहिले भन्नु यत्रो देख्नु भएको छ, त्यो सम्भव होला रे? लगभग होइन, त्यो होइन, सम्भव भइसक्यो, राजा पुनर्स्थापना भइसक्यो अवस्था हो, श्रीपेच मात्र पहिलाउने हो।
होइन, पटक पटक कहिलेकाहीँ त देख्न पाइन्छ नि त फेरि।
अब कुरा बुझ्नु तपाईँले?
भनेको यो आजको राप्रपाको यो भिडलाई देखेर गणतन्त्रवादीहरूको मुटु हल्लिन्छ त्यसो भए।
होइन, राप्रपाको नेतृत्वमा भए पनि सम्पूर्ण राजावादीहरूको शक्ति केन्द्रित छ यहाँ र चाहिँ सम्पूर्ण जनताको कार्यक्रम हो यो, कुनै राजावादी मात्रैको चाहिँ कार्यक्रम होइन यो।
भनेको आज राजावादीहरू एकजुट भयो भन्ने सन्देश पनि दिया हो कि के हो यो?
होइन, राजावादी भनेकै 3 करोड नेपाली जनता हो, राजावादी भनेकै नेपाल हो, नेपालीहरूको शक्ति हो नि त यो। राष्ट्रिय झन्डा मुनि हेर्नुहोस् न, कुनै पार्टीको झन्डा त छैन नि त। राष्ट्रिय झन्डा भनेको नेपालीको झन्डा, राजावादी भनेको नेपालीहरूको शक्ति, राजा भनेकै नेपाल हो, राजा भनेकै राष्ट्र हो। अनि राष्ट्रले दुःख पाएको कारणले चाहिँ हामीले ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा गर्ने।
है, तपाईँ जति नै कार्यक्रम गरे पनि, जति नै जनमानस उतारे पनि।
दर्शकवृन्द, यति बेला राजावादीहरूको समूह अझै पनि थपिने क्रम जारी रहेको छ र बाइक र्याली यति बेला काठमाडौँ उपत्यकाको सडकमा प्रहरीलाई पनि हम्मे हम्मे परेको अवस्था देख्न सक्नुहुन्छ। अगाडि बढिसकेको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँहरूलाई प्रत्यक्ष लाइभमा देखाइरहनेछौँ। देख्न सक्नुहुन्छ यो अवस्थामा यति बेला राजावादीले आफ्नो निषेधित क्षेत्रलाई धरी तोडेर अगाडि बढिरहेको अवस्थामा छ। हजारौंको मात्रामा बाइक र्याली पनि गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो र्याली यति बेला नारायणहिटी दरबार छिर्ने र नारायणहिटी दरबार कब्जा गर्ने सुरमा रहेको भन्ने उहाँहरूको अभिव्यक्ति रहेको छ।
उल्लेख्य मात्रामा राजावादी, हाम्रो राजा हाम्रो देश भन्दै उल्लेख्य मात्रामा राजावादीहरूको भिड तपाईहरूले देख्न सक्नुहुन्छ। प्रहरीले जुन बाटो यहाँ चोर भनिरहेको थियो त्यो बाटोमा अटाउन हम्बे हम्बे हजारौंको मात्रामा यहाँ उपस्थित भएको देख्न सकिन्छ।
यता आउनु है अगाडि अलिकति तपाईँ।
मान्यज्यू, स्वागत छ यहाँलाई। मान्यज्यू, अब आज यति बेला तपाईँहरूले बबर महलमा आन्दोलनको घोषणा गर्नु भएको छ, उता संसदमा विधेयक प्रस्तुत हुँदैछ, कङ्ग्रेस एमाले व्हिप जारी गरेको छ। अब संसदमा त्यो व्हिप रोक्नको लागि अथवा त्यो विधेयक रोक्नको लागि कसरी प्रस्तुत हुनुहुन्छ, के गर्नुहुन्छ त्यो बताइदिनुहोस्।
अहिले नै प्रमुख प्रतिपक्षी दलहरूको अहिले बैठक छ। म अहिले बैठकमा अहिले नै सहभागी हुँदैछु र हामी अहिले सडकबाट युवा साथीहरूले आज यसको प्रदर्शन गर्नुहुन्छ।
हजुर
पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अरू सबै राष्ट्रवादी साथीहरू एकजुट भएर आज यहाँ सडकमा हुनुहुन्छ र अहिले केही समयभित्र नै म संसदमा अहिले जानुपर्छ र अहिले प्रमुख प्रतिपक्षको दलको बैठक छ र हामी संसदबाट पनि खबरदारी गर्छौँ र सडकबाट पनि खबरदारी गर्छौँ।
हजुर हजुर। राप्रपाको चाहिँ अडान के हुन्छ यो विधेयक रोक्नको लागि?
विधेयक हामी फेल गर्न खोज्छौँ र विधेयक पास गर्नु हुँदैन। यसरी विधेयक ल्याउन पाइँदैन। संसद छलेर विधेयक ल्याउनु यो गैर कानुनी र गैर संवैधानिक कदम हो।
अब राज संस्थाको जुन औचित्य र आवश्यकतामा यति बेला देशव्यापी रूपमा माहौल तातेको छ, तपाईँले देशव्यापी कार्यक्रमहरूमा पनि सम्बोधन गर्नलाई सहभागी हुनुभयो, माहौल कस्तो पाउनुभयो, देशैभरका जनताको प्रतिक्रिया के पाउनुभयो?
धेरै राम्रो छ। जनताको अहिले इच्छा भनेको राजा सहितको प्रजातन्त्रमा छ र 25 गते, यही 25 गते फागुन 25 गते श्रीमान महाराज अध्यानन्द विविक्रम शाह सरकार एयरपोर्ट काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ र उपस्थितका लागि पनि साधारण सबैलाई निमन्त्रणा पनि गर्दछु।
हजुर।
धन्यवाद।
संसदमै एमालेका सांसद गोकुल बास्कोटाले तपाईँलाई नै जवाफ दिएर भन्नुभयो, पोखरा हुनुभएको राजालाई एउटा टिकट काटेर काठमाडौँ ल्याइदिए भइगयो नि, यो सडकमा किन कोकोलो मचाउनु पर्यो भन्नुभयो नि उहाँले।
अब थाहा हुन्छ नि, थाहा हुन्छ बिस्तारै, किनभने टिकट काट्न पर्छ।
आज जुन बाइक र्यालीले यी गणतन्त्रवादीहरूको
किन निषेधित क्षेत्र तोडिएको जस्तो देखियो नि यो त?
यो देशै हाम्रो हो, राजाले बनाएको देश हो।
आज पनि सिंहदरबारसम्मको यात्रा हुनेछ तपाईँहरूको।
यी सिंहदरबारमा बस्ने स्यालहरूलाई, यी राष्ट्रघाती देशद्रोहीहरूलाई आजको बाइक र्यालीले अब यिनीहरू तपाईँहरूलाई निन्द्रा लाग्ने छैन। यिनीहरूले सास पनि राम्रोसँग फेर्न सक्ने छैनन्।
यहाँ त प्रहरीले निषेधित क्षेत्र भनिरहँदा
हाम्रो लागि निषेधित क्षेत्र काहीँ छैन, यो राजाले बनाएको देश हो। हामीले यी राष्ट्रघातीहरूलाई आजसम्म तिमीहरू सुध्र सुध्र, तिमीहरू पनि राजाका प्रजा हौ भनेर रोकिराखेका थियौँ। अब हामी यिनीहरूलाई एक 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 तपाईँको पाइला पाइलाको हिसाब गर्नेछौँ। यी राष्ट्रवादी, हाम्रो राष्ट्रवादी शक्तिहरूको तपाईँको जुन आजको माहौलले यिनीहरू आज मिलाउन सक्ने छैनन्, सुत्न सक्ने छैनन्।
यो अब रोकिनेवाला छैन, यो यही बाटो हुँदै जान्छ।
यिनीहरूलाई मैले भने नि मेरो शरीरमा एक थोपा रगत रहन्जेल, राष्ट्रवादीहरूको अब शरीरमा एक थोपा रगत रहन्जेल हामी न दिनमा न रातमा कुनै समय पनि नरोकेर अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी निरन्तर रूपमा सडकमा रहनेछौँ। हामी यिनीहरूले जस्तो गोली बम बारुद चलाउने छैनौँ। हामीले यिनीहरूले जसरी आज नागरिकलाई भ्रम फैलाएर नेपाली जनतालाई जुन भ्रम फैलाएर चाहिँ जे गरिराखेका थिए, अब नेपाली जनताहरूको आँखाको पट्टी र कानको ठेली खोलिसकेको छ। अब यिनीहरूलाई अब ठाडो चेतावनी दिन दिन्छु म। सक्छौ भने तिमीले लिएर आएको यो लुटतन्त्र, गणतन्त्र नामको लुटतन्त्र टिकाएर देखाऊ। हामी छिटै हाम्रो अभिभावकीय संस्था राज संस्था छिटै पुनर्स्थापना गराउनेछौँ।
ओके ओके आउँछ आज। अलिअलि काम लाग्छ। ल म बोलाउँछु, आउनु। मालिक यहाँ अगाडि आउनु, अगाडि आउनु, एकचोटि बोल्नु तपाईँ।
राजाले आह्वान गरेको 24 घण्टाभित्र हामीले नारायणहिटीमा लगेर राख्छौँ भन्दै गर्नुको अवस्था थियो, तर राजाले फागुन 6 गते आह्वान गरेपछि त्यो माहौल त त्यो अनुरूपको देखिएन नि, के भन्नुहुन्छ?
होइन, राजाले चाहिँ 24।